अन्त अब के हुन्छ, दुनियाँमा मान्छेहरूले अब यसो हेर्दै गर्दा डिसेबलले केही गर्नु सक्दैन, डिसेबललाई घिन गर्छ, डिसेबललाई अलिकति अलिकति एक्स्ट्रा नजरले हेरिहाल्छ। तर अब उहाँहरूलाई चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ अब के हो, हामी जस्तो एबलको मान्छेले चाहिँ उहाँलाई साथ दिइराखेको छौँ र उहाँ
सबै त होइन।
त फेरि हाम्रो त यहाँ त हाम्रो साथीहरू आइपुगेछ, बिमारी साथीहरू पो आइपुगेछ त हौ आज त। हो हजुर नमस्कार, कहाँदेखि हौ?
हामी वेस्ट सिक्किम सोरेङ।
बिरामी हुनुहुन्छ कि क्या हो?
हामी बिरामी त होइन, अब हामी व्हिलचेयर युजर, प्यारालाइजहरू हो हुनु चाहिँ हामी दुई भाइ।
नमस्कार। दुईजना दाजुभाइ कि साथी साथी?
हजुर, होइन, हामी साथी साथी। उहाँ रिनकबाट, इस्ट सिक्किम रिनकबाट हुनुहुन्छ, म वेस्ट सिक्किम सोरेङ। सोरेङदेखि नै बुढा मेरो मिसेस।
तपाईँको उहाँ वाइफ, अच्छा उहाँ छोरा यता?
हजुर,
उहाँको
ए नमस्कार। अनि के थरी हुनुहुन्छ?
हामी घोन्डे गुरुङ।
गुरुङ हुनुहुन्छ।
हजुर, घोन्डे यता चाहिँ छेत्री
लु ओ लु न उहाँहरूलाई लिएर जाउँ।
खतिवडा। उहाँ चाहिँ हाम्रो ड्राइभर भाइ।
को कहाँ आसेङ झर्दैन पर त्यो बाम्बोमा मिस्त्री बोलाएर ल्याऊ। त्यहाँभित्र को छ? साङ्गे खोइ, साङ्गे बोलाउ न साङ्गे। ल छ छ छ हाम्रो केटाहरू छ।
अलिकति अब एकजना
यहाँ चढ्ने बनाउनु पर्ने रहेछ, अस्ति पनि आउनु भएको थियो।
एउटा अघि हेर्दै थिएँ,
ल अब म अर्को पालि तपाईँहरूको लागि पनि व्यवस्था मिलाउँछु।
थुप्रो छ मेरो साथीहरू यस्तो थुप्रो छ।
उहाँलाई लिएर जाउँ माथि। ल उठाउँ उठाउँ उठाउँ। त्यहाँ होइन, यहाँ पक्र, यहाँ अलिक बलियोमा पक्र।
त्यहाँ
मुनिपट्टि फुकाली पठाउँछ है। लु जाउँ,
हुन्छ।
कुदाउनु कुदाउँ। ल हेर्नुहोस् है, उहाँहरू सिक्किमबाट पनि आइपुग्नु भयो आज। लु जाउँ त।
खुसी लाग्यो, हामी
हजुर
होइन, तपाईँकोमा चाहिँ हामीले हेरेको थियौँ कि
र भनेर हेरिरहेको थियौँ
हजुर,
तपाईँको उताबाट बाटो थियो
रात दिन।
बिस्तारै केटो बिस्तारै, परबाट छ कि बाटो त अलिक अप्ठ्यारो छ।
हजुर, तर अप्ठ्यारो रहेछ।
ल यहाँ उहाँ पनि हुनुहुन्छ? हो नमस्कार है नमस्कार। ल यहाँ घुमाएर राखौँ, यहाँ राखौँ साङ्गे। हुन्छ, तपाईँको शुभ नाम?
मेरो दधिराम छेत्री।
ए दधिराम, तपाईँ छेत्री हुनुहुन्छ, तपाईँ रिनोकबाट।
छेत्री हजुर। हामी चाहिँ रिनकबाट आएको। तपाईँको पेजलाई चाहिँ म पनि हेरिबस्छु कि।
यता हजुरको मिसेस हो?
हजुर, मेरो मिसेस र नानी।
ए
उहाँ
आउनुहोस् न अलिक अगाडि नै।
यता उहाँ वाइफ हुनुहुन्छ, उहाँको हस्बेन्ड हुन्छ।
ए उयो खदा लगाइदिउँ है
ए खदा
ओहो खदा त
तपाईँलाई चाहिँ एकदमै welcome.
एकछिन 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 भाउजू, एकछिन भाउजू, भाउजू अलिकति एकछिन।
तपाईँलाई म उयो गर्छु नि, भिडियो गरिदिन्छु नि।
होइन, सबै लाके निकाल्नु पर्छ नि।
होइन
यसो गर्नुपर्छ होला हौ, एकछिन ल।
हुन्छ।
कहाँ गएछ हौ यिनीहरू? भाइ आऊ त। ल ल खदा त नल्याउँदा पनि हुने थियो,
होइन होइन, एउटा तपाईँलाई हामी स्वागत जनाउनु आएको नि त, भेटघाट गर्नु होइन।
यहाँ पक्रिराखौँ।
लु दौकित रेडी गर्दा।
यहाँ मेरोबाटै बनाइदिइरहेछ।
अनि दौकित रेडी भयो, दौकित रेडी भयो। हुन्छ हुन्छ, भइहाल्छ भइहाल्छ, भाइको भइहाल्छ नि, भइहाल्छ।
अलिक अगाडि आउनु। अब मैले खदा सधैँ एक्सेप्ट गर्थिनँ
हजुर, हामी चाहिँ एकदम
र उहाँहरू आउनु भएको छ भेट्नु, र उहाँहरूलाई चाहिँ म अब मेरो फ्यान भएको कारणले गर्दा उहाँहरूको चाहिँ एक्सेप्ट गर्दैछु आज। ल हुन्छ।
हुन्छ, तपाईँलाई चाहिँ एकदम म एकदम स्वागत गर्न चाहन्छु, किनभने म चाहिँ तपाईँलाई भेट्ने एउटा सपनै थियो क्या हो। त्यहाँदेखि एक दिन चाहिँ आउँछु भनेर सोचेको थिएँ, तर आज जुटाउनु भयो है, आज हामी आइपुग्यौँ है। अनि नानी आउनु, नानी यता आउनु, यता आउनु, छिटो आउनु, छिटो आउनु।
तपाईँको नानी हो?
हजुर, मेरो नानी, उहाँलाई लगाइदिनुहोस्, लगाइदिनुहोस् छिटो।
आउनु। खै के हो नाम? के हो? हात के हो?
एरन छेत्री, हातमा यसरी दिनु, दुई हातले, हातमा दिनु, दुई हातले।
खै मलाई म त लगाउनै लाउनु पर्ने हो। लगाउनु हौ, मैले यहाँ यहाँ हेर्नु न, यहाँ क्यामेरामा।
लाउनु लाउनु, हुन्छ हुन्छ
एरन छेत्री। ल धन्यवाद छ, बस्नुहोस् है भाउजू, बस्नु।
हुन्छ, तपाईँसँग एकताल।
फोटो खिच्नु नि? ए हुन्छ, अहिले खिचौँ न अहिले एकछिन कि, अनि यसो गरौँ।
होइन, हामी त व्हिलचेयरमै बस्छौँ।
हुन्छ हुन्छ कि
हजुर, हामी फोटो लिन्न हजुरसँग।
हुन्छ, म आइहालेँ एकैछिन, ल आइहाल्छु। ल खासमा चाहिँ दुई भाइको चाहिँ के भएको हो त? यहाँ अलिकति मिलाउनुहोस् न दुई भाइ तपाईँहरूको।
हजुर।
मेरो चाहिँ अब अलिकति हिस्ट्रीपट्टि जाउँ न होइन।
अँ
1994मा डिस्क स्लिप भयो भनौँ न, मार्सल आर्ट गर्थ्यो।
अँ अँ
त्यो अब के कति के के लाग्यो, कस्तो भयो है।
अँ
त्यो डिस्क स्लिप भएको बादमा एक महिना बादमा चाहिँ म अब हस्पिटल त ट्रिटमेन्ट गऱ्यो, तर बस त्यति बेलाको टाइममा बसमा यताउता हिँड्दाखेरि त्यो जर्किङ भएरै डिस्क स्लिप भएर स्पाइनल कर्ड चाहिँ इन्जुर हुनु पुग्यो।
अँ अच्छा अच्छा।
इन्जुर भएपछि यहाँदेखि चाहिँ अब प्यारालाइज भयो।
चल्दैन।
अहिले चाहिँ अब थुप्रै ट्रिटमेन्ट गऱ्यो भनौँ न, दिल्ली, दार्जिलिङ सबै सिक्किम सबै सक्यो भनौँ, इन्डिया चाहिँ।
ट्रिटमेन्ट धेरै गर्नुभयो।
त्यहाँदेखि चाहिँ अहिले हामी यत्तिकै यस्तो अवस्थामा बसेको चाहिँ 31 वर्ष भयो।
तपाईँ 31 वर्ष पुग्यो यो अवस्थामै छ।
31 वर्ष भयो यो अवस्थामै। अनि हामीले जीवनसँग सङ्घर्ष गऱ्यौँ है, जीवनको अर्थ बुझ्यौँ। जिउनुलाई हामीले अहिले अब खुसीसँग हर्षसाथ यही जीवनलाई चाहिँ हामी जिउँछौँ। अनि हामीले एउटा जीवनको अर्थलाई चाहिँ पायौँ भनौँ न।
ट्रिटमेन्ट नगरेको होइन, गरियो।
गर्ने ट्रिटमेन्ट त अब सस्त्र सस्त्र गऱ्यौँ भनौँ न।
धेरै नै।
भएको जति चाहिँ अब जीवन जिउनुलाई चाहिँ अब लाग्यो भनौँ न खर्च चाहिँ। तर पनि अब के गर्नु, ईश्वरको लीला अब यस्तै।
त्यही त है।
हजुर,
ल यता हजुरको चाहिँ के भयो?
मेरो चाहिँ म 2009 है, 2009 डिसेम्बर 15 तारिक 16 तारिक दिउँसो चाहिँ म राम्रै तपाईँहरू जस्तै मान्छे हो है। तर एकछिनको कारणले चाहिँ म रुखमा घाँस काट्नु जाँदा चाहिँ हाँगा चाहिँ त्यो किराले खाएको रहेछ, त्यसमा जाँदाखेरि चाहिँ हाँगा फ्र्याक्चर भएर चाहिँ स्पाइनल फ्र्याक्चर भएको हो।
स्पाइनल।
हजुर, अहिले चाहिँ 16 वर्ष भयो।
तपाईँको?
म हुलचेरै बस्छु, मैले हुलचेरै बसेर बिहा गरेको है। अहिले एउटा नानी छ होइन। अब सङ्घर्ष गरिरहेको छौँ अब होइन। अब हामीले चाहिँ अब हरेस खाँदैनौँ होइन। आउँदो दिनहरूलाई अझै अघि
हरेस त खानै भएन।
यस्ता अब हरेसलाई उल्टो खुवाइदिउँ नि हामीले।
बढाउँदै हामी लाँदैछौँ होइन। हामीले ट्रिटमेन्ट गर्नुलाई चाहिँ जमिनधरि पनि बेचेको हो, तर जमिन पनि बेचेको, तर हामी
जमिन बेच्यो।
जमिनदारी पनि
हिँड्नु सक्छ भनेर होइन ट्रिटमेन्ट गरेर, तर अब हिँड्नु सकेन होइन। र पनि हामी हुलचेयरमा बसेर पनि अझै केही कुछ गर्छौँ भन्ने चाहिँ हामीलाई आशा लाग्छ।
नहुने रहेछ है।
हजुर, यो चाहिँ उपरवालाकै हात,
कोसिस गरियो तर
यसको चाहिँ इलाज छैन नि,
यो चाहिँ उपरवालाकै हातमा छ।
इलाजै छैन।
छैन। यो स्पाइनल कर्ड इन्जुरीको चाहिँ अब वर्ल्डमै अहिले छैन, छैन चाहिँ। यो इन्जुर चाहिँ भइसकेपछि अब मान्छे यतिमै आएपछि बरु खर्च चाहिँ गर्नु पर्दैन, सेटिस भएर बाँच्ने जिउने आफ्नो साहस चाहिँ जुटाउनुपर्छ।
पक्का।
यता बस्नु पर्यो।
अनि म चाहिँ खासमा के हो, यहाँ चाहिँ अस्तिदेखि आउने प्लान गरेको, भिडियो हेर्छु तपाईँको होइन।
भिडियो हेर्नुहुन्छ?
अन्त तर त्यति बेला चाहिँ मैले पेज चाहिँ खोलेको थिइनँ हो।
पेज पनि छ।
मैले अहिले भर्खर चाहिँ पेज खोलेको छु, आज 12-15 दिनहरू भयो है।
एकदम राम्रो।
अन्त म चाहिँ यहाँनिर आउने सपना चाहिँ एउटा चाहिँ ढिँडो खाने चाहिँ साह्रै सपना हो। पहिला सानोमा चाहिँ खाएर वाक्कै भएको, अहिले चाहिँ खान्छु भन्दा पनि पाउँदैन हो।
त्यही हो अब एकदम
अन्त हो त्यो चाहिँ साह्रै सपना है। अन्त यसो तपाईँलाई यसो तपाईँको फलोवर्स चाहिँ है, मेरो पेजमा चाहिँ दधिराम खतिवडा नाम छ होइन, दधिराम खतिवडा छ पेजको नाम चाहिँ है।
दधिराम।
तपाईँको यसो फलोवरले सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि आशा राखेको छु हो।
एकदम एकदम गर्छै गर्छ, अवश्य गर्छ। अनि
अनि साह्रै बेसी आउने यहाँ चाहिँ रहर के हो, उहाँ चाहिँ मतलब सोरेङ, उहाँ चाहिँ सोरेङ बुढियाखोप हुनुहुन्छ है।
तक्लिङ तक्लिङ ए उहाँ चाहिँ सोरेङ।
मेरो घरमा चाहिँ खासमा उहाँ आउनु थिएन, एउटा साथी हामी जस्तै हुलचेयरमा बस्ने साथीको चाहिँ छोरीको, हजुर
अनि कसरी चाहिँ भेट भयो भनेर सोध्नु आँटेको थिएँ मैले। अलिकति यतै फर्किनुहोस् न
हामी जस्तै हुलचेयरमा बस्ने साथीको चाहिँ छोरीको,
साथी, उहाँलाई यसो मिलाइदिनुहोस् न अलिकति।
हामी जस्तै हुलचेयरमा बस्ने छोरीको चाहिँ रङ्गलीमा बिहा थियो है अस्तिको दिन।
अच्छा
उहाँलाई हामीलाई चाहिँ इन्भाइट गर्नुभएको थियो, उहाँले हामी एकदम फ्रेन्ड हो है।
अच्छा।
अन्त उहाँको छोरीको बिहाको कारणले गर्दा चाहिँ उहाँ मेरो घरमा आउनुभयो होइन।
ब्याक ल्याउँ कि
हामी गफ अब हामी त कन्टिन्यू बातचित भइबस्छ होइन। अन्त अझै थुप्रै छ हामीसँग फ्रेन्ड अब हुलचेयरमा होइन, एसोसिएसन छ सिक्किममा होइन।
एउटा हाम्रो एसोसिएसन छ भनौँ न।
अनि कतिजनाले चाहिँ बोलाउनु भयो। अन्त उहाँको बिहाको कारणले गर्दा चाहिँ छोरीको बिहाको कारणले उहाँ चाहिँ मेरो घरमा आउनुभयो होइन। त्यहाँबाट अब घरिघरि त आउनु पाउँदैन, त्यहाँबाट यसो आफूलाई कहाँ कहाँ जाने इच्छा छ होइन, त्यहाँ चाहिँ हामी घुम्दै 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 चाहिँ अहिले बेलुका चाहिँ तपाईँको समय निकालेर चाहिँ घर फर्किने हो।
अच्छा, कहाँ कहाँ घुम्नुभयो यसपालि चाहिँ?
अलि टाढो गयो,
यसपालि चाहिँ आरेटारदेखि लिएर उता रङ्गेली रिभर खोला तल ठुल्ठुलो पिकनिकहरू गएर है।
हिजो खोला गयो, बिहामा गयो, खोला पिकनिक खाँदै गयो होइन। त्यहाँबाट तपाईँहरूले मेरो पेजलाई फलो गरिदिनु भने सबै भिडियोहरू देख्नुहुनेछ होइन।
अझ अलिक छोडिदिनुहोस् त उहाँलाई राख्नु।
तपाईँहरूले
यता आउनुहोस् त दिदी भाउजू।
मेरो दधिराम खतिवडाको पेजलाई फलो गरिदिनुहोस्। हामी हुलचेयरमा बसेर हामीले के के गर्न सक्छौँ तपाईँहरूले त्यसमा सबै कुरा देख्नुहुन्छ।
कति मेम्बर छ हौ तपाईँहरूको?
हाम्रो अल सिक्किममा त अहिले हाम्रो डिसेबल त 2011मा चाहिँ सेन्सस हाम्रो डेटाले कति बताउँछ भन्दा 18,000देखि एभब नै छ।
त्यत्रो छ।
हजुर, तर अहिले त अब सबै यो अहिले यो इयर उठ्दैछ, सेन्सस उठ्दैछ।
तौकी देऊ होइन,
जस्तो मेरो एसोसिएसनले हामीले
यसो गरिदिनु न भिडियो
सेन्सस हेर्दा चाहिँ अहिले झन्डै
ए भिडियो बनाइदिनुहोस् न उहाँको पनि।
बनाइदेऊ न, हामी यहाँ गफ गरेको बनाइदेऊ न है।
बनाइदिनुहोस् न।
32 एभब जाँदैछ अहिले
खोइ अघि बनाउनु पर्ने खासमा।
32।
डिसेबिलिटी, डिसेबल डिफ्रेन्ट एबलहरू।
हेमन आइज जा, त्यसलाई बना न,
अब यस्तो टाढो टाढो चाहिँ उहाँहरू चाहिँ कसरी भेट भयो भन्दाखेरि चाहिँ पहिला चाहिँ अब हामीले एसोसिएसनको रेजिस्ट्रेसन गर्नुपर्छ, एसोसिएसनको ग्रुप बनाउनुपर्छ भन्दाखेरि चाहिँ अन्त उहाँलाई चाहिँ प्रेसिडेन्ट बनाएकोले गर्दा अल
उहाँको निकालिदिनु न।
अच्छा अच्छा,
सिक्किम दिव्याङ्ग एसोसिएसन भन्छ, प्रेसिडेन्ट बनाएकोले गर्दाखेरि चाहिँ उहाँहरू सबैलाई चाहिँ अब चिन्ने मौका पायो।
उहाँ प्रेसिडेन्ट हुनुहुन्छ।
अब एक छेउदेखि अर्को छेउ सिक्किमको होइन, पल्लो छेउ वल्लो छेउ भनौँ न।
यतापट्टि आउनुहोस् न। होइन, उहाँलाई यता राख्छु म अलिकति।
अन्त चाहिँ
ल होइन, होस् न, होस्, तपाईँ बस्नुहोस् र बस्नुहोस् न। उहाँ तपाईँ अलिक उता, यहाँ भाउजू यता यता यता, तपाईँ यता होइन, यता आउनुहोस् न।
आउन तपाईँ, केही हुँदैन, आउन नानी आउनु।
यहाँ अलिक लजाउनु हुन्छ कि क्या हो भाउजू?
अलिक लाइफमा चाहिँ आउनु मान्दैन उहाँ चाहिँ।
किन हौ?
खै किन?
ए, उहाँ प्रेसिडेन्ट हुनुहुन्छ अल सिक्किमको।
अन्त त्यस्तो प्रकारले चाहिँ चिनाजाना भएको छ। अन्त धेरै छ।
अँ
अन्त अब के हुन्छ, दुनियाँमा मान्छेहरूले अब यसो हेर्दै गर्दा डिसेबलले केही गर्नु सक्दैन, डिसेबललाई घिन गर्छ, डिसेबललाई अलिकति अलिकति एक्स्ट्रा नजरले हेरिहाल्छ। तर अब उहाँहरूलाई चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ अब के हो, हामी जस्तो एबलको मान्छेले चाहिँ उहाँलाई साथ दिइराखेको छौँ र उहाँहरू चाहिँ अब यसरी घुम्नु यताउता गर्नु उहाँहरूले उयो गर्नुहुन्छ।
सबै त
अनि सरकारप्रति पनि माग छ हरेक जग्गामा, अनि पब्लिकलाई पनि यो बुझिदियोस् कि हर जग्गामा चाहिँ ऱ्याम्प्सहरू यसरी व्हिलचेयर कुद्ने जग्गा सुविस्ता होस् भन्ने चाहिँ माग छ। पब्लिकले बुझ्यो भने सरकारले बुझ्नुहुन्छ, अन्त सरकार सबै कुरो सपोर्ट हुन्छ होइन।
बुझिहाल्छ,
उहाँहरूलाई अनकम्फर्टेबल फिल नहोस्, सबैतिर कम्फर्टेबल होस्, म पनि एबलको हो भन्ने होस्।
एकदम सही सही, पक्का हो, पक्का।
अब कतिजना डिप्रेसन भएर सुसाइड गरिरहेछ, तर यस्तो सुसाइडहरू चाहिँ हुनु नपरेको होस्, किनभने उहाँहरू पनि एउटा, उहाँहरूको पनि लाइफ छ, उहाँहरूको पनि एउटा स्पेसल लाइफ हो र यो लाइफमा चाहिँ कसैले
अँ एकदम
कामा काखमा जानु।
पनि यस्तो।
है, एकदमै। मलाई चाहिँ अनि उहाँको चाहिँ च्यानल रहेछ, तपाईँको खोल्नै पर्ने भयो तपाईँले।
मैले चाहिँ खोलेको छुइनँ कि अब चाहिँ गएर खोल्नेवाला।
यो फेसबुक पेज बनाउनु पैसा लाग्दैन, तपाईँको एकाउन्ट अनि तपाईँको आफ्नो एकाउन्टबाट बनिन्छ र तपाईँको एकाउन्ट चाहिँ लक गर्नुपर्छ है। फेरि त्यहाँ फ्रेन्ड रिक्वेस्ट ओपन राख्दैछ नि, ह्याक हुनसक्छ बादमा गएर हो। र म विशेष चाहिँ के भन्दा मैले मेरो जिन्दगीमा देखेको कुरोहरू बताउँछु। तपाईँहरू आउनुहुँदा चाहिँ मलाई खुसी लाग्छ। म सबैभन्दा बेसी माया चाहिँ म हजुरहरूलाई नै गर्छु। यहाँ जो पनि आउनुहुन्छ दार्जिलिङ, कालिम्पोङ, सिक्किम, देश दुनियाँमा, म तपाईँहरूलाई उदाहरण मान्छु। किनभने आज हातखुट्टा राम्रै हुने मान्छेहरू त यहाँ काम नगरेर ठगेर खाइन्छ, तर आज जो चाहिँ डिसेबल छ उहाँहरूले चाहिँ कुछ गर्छु भन्ने इच्छा छ क्या, हो कि होइन?
हजुर हजुर हजुर।
आँखा नदेख्ने मान्छेले व्यवसाय सुरु गरिरहेको छ, गरिखानु सक्दो रहेछ भन्ने चाहिँ मलाई लाग्छ।
अब म के भन्छु, किनभनेदेखि अब अहिले हामीलाई जो मान्छेले अब यहाँ पनि कतिजनाले देख्नुहुन्छ, अब हामीले चाहिँ केही गर्नु सक्दैन भनेर सोच्छ होला होइन।
हजुर। अँ अँ
तर म चाहिँ बढार्नुदेखि लिएर आँगन बढार्नुदेखि लिएर खाना पकाउनुदेखि लिएर गेस्ट आउँदा के खानुहुन्छ गेस्टले, वाचिपा खानुहुन्छ कि अब कचुवा सुप खानुहुन्छ कि खसीको मासु खानुहुन्छ, हरेक म पकाएर 40-50 जनालाई मै पकाएर मेरै हातको खुवाउनु सक्छु।
अँ पकाउनुहुन्छ एकदमै।
हिजो खोलामा मैले पकाएको होइन, अब के अरे आज बिहान पनि एउटा कुखुरा काटेर वाचिपाहरू बनाएर एकजना ठाउँ पुर्याउनु थियो, उहाँ एउटा वहाँनिर पुर्याएर पनि हामी खायो अरे।
अँ अँ व्यवसायहरू पनि केही गर्नुहुन्छ कि घरमा?
हजुर
छ उहाँ
व्यवसाय के छ
हजुर हजुर, केही अब सानो एउटा जब छ है, जब गर्छु, सानो एउटा जब छ, उहाँको
तपाईँको? जब छ यता हजुरको?
गभर्मेन्ट जबै हामी
पनि छ, सानो छ है।
अच्छा अच्छा।
हामीलाई सिक्किम सरकारले अब लिनुभएको छ, सिक्किम सरकारले हामीलाई माया गर्नुहुन्छ।
अँ एउटा कुरा त थाहा छ कि छैन तपाईँलाई? फेरि यहाँ चाहिँ फेरि जति पनि डिसेबललाई चाहिँ हामी चाहिँ रब्रोले चाहिँ लिँदैन फेरि ज्याबा। यहाँ चाहिँ यहाँ तपाईँहरूको लागि चाहिँ यहाँ ओपन छ, खुल्ला छ, कस्ट लागेन।
हजुर तर हजुर तर यहाँनिर हजुर हामीलाई
यहाँ चाहिँ यहाँ धेरै आउनुहुन्छ क्या। अन्त मै होइन, तपाईँहरूको जब छ, तपाईँहरू सक्नुहुन्छ, तर मेरो मनले दिएको है यो चाहिँ तपाईँहरूको लागि एकदम यहाँनिर छुट छ।
धन्यवाद।
तपाईँहरू आफ्नो भाइ सम्झेर इच्छा लागेको चिज तपाईँहरूले इन्जोय गरेर जानुहोस् ल।
हजुर
यो मेरो तपाईँहरूको लागि सपोर्ट र तपाईँहरूले यसरी मेरो भिडियो हेर्नुहुन्छ, मलाई खुसी लाग्छ। म चाहिँ तपाईँहरूलाई चाहिँ उदाहरण सम्झिन्छु समाजमा। धेरै छ यसरी अब तपाईँहरू जस्तो उहाँहरूले व्यवसाय गरिरहेछ, काम गरिरहेछ नि त हो। अब राम्रैहरू चाहिँ ठगुवा भएर हिँड्छ र मलाई मन पर्दैन।
आज आज सोच्नुहोस्, आज हातखुट्टा सबै भएको मान्छेले चाहिँ सुसाइड गर्छ होइन,
जस्तो हात खुट्टा लाग्छ आँखा देख्छ
अँ
भरे अब क्या हत्या आत्मा गरिरहेको हुन्छ। तर हामी आज यस्तो भएर पनि अझै आउँदो दिनमा चाहिँ केही कुछ गर्छौँ होला भन्ने चाहिँ हामीलाई आशा लाग्छ।
पक्का हो। अनि यसलाई म के भन्न चाहन्छु भनेदेखि नि, आज किन तपाईँहरूलाई उदाहरण मानिन्छ भनेर चाहिँ भन्दाखेरि चाहिँ मान्छेले, हरेक मान्छेले भनेको चित्तको जस्तो कहिले पुग्दैन, चित्तको जस्तो कहिले पुग्दैन। तर पनि तपाईँहरूले नचाहँदा पनि यस्तो भएर पनि तपाईँले त हार मानेन नि त।
गाडी लग्छ
यहाँ मान्छेको अलिकति इच्छा पुरा नहुँदा चाहिँ मान्छेले गलत कदम उठाउँछ नि त, हो कि होइन?
उ यहाँ पर मार्केट, यहाँ दोकानमा।
चिताको त कसले पुग्छ र? चिताको पुग्नु त साह्रो छ नि त।
मान्छेको इच्छा पूर्ति गर्नु हो भने त मान्छे कहिले मरेर पनि इच्छा पुरा पुग्दैन नि त।
अनि म विशेष चाहिँ तपाईँहरू दुईजनालाई है भाउजू, तपाईँ अनि उहाँलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई।
एकछिन
आज तपाईँहरूले उहाँहरूलाई यति साह्रो अब केयर गरिरहनु भएको छ है।
हजुर हजुर।
आफ्नो वाइफ, आफ्नो जीवनसाथी चाहिँ यहाँबाट चिनिन्छ। मैले यही समाजमा देखेको छु, दुःख पर्दा छोडेर जाने, सुख पर्दा फेरि फर्केर आउने पनि देखेको छु। तर त्यो चाहिँ कहिले नगर्नु, त्यो चाहिँ एउटा मतलबी भन्ने हुन्छ। यहाँ धेरैले हेरिरहेको होला। दिन दशा भनेको बाजा बजाएर आउँदैन, अचानक आइलाग्छ होइन।
आउँदैन आउँदैन।
मेरो पनि मैले यहाँ धेरै साथीहरू देख्यो, साथीहरू यसरी नै डिसेबल भएर बस्दाखेरि उहाँको अब एउटा लाइफ पार्टनरहरूले छोडेर हिँडेकोहरू पनि देखियो। त्यो नगर्नु कहिले पनि।
यही सन्दर्भमा तपाईँ बोल्दै भयो नि, म अब यस्तो अवस्था बसी 31 वर्ष भयो, तर हाम्रो विवाह चाहिँ खै 10 वर्ष मात्रै हुँदैछ।
31 वर्ष ए हो,
यस्तै यही अवस्थामा उहाँले मलाई स्वीकार गर्नुभएको।
यही अवस्थामा उहाँ बिहा गर्नु। धन्यवाद छ है तपाईँलाई एकदम, तपाईँको चाहिँ ठुलो योगदान भन्छ यसलाई चाहिँ।
उहाँ पनि सेम
मेरो मिसेस पनि अगाडि लभ थिएन, म यस्तै भएर मैले उहाँ विश्वासी थियो, म विश्वासी थिइनँ है। उहाँले हस्पिटलमा भेट्नुभयो, उहाँले प्रचार गर्नुभयो, म यस्तै अवस्थामा चाहिँ उहाँले मलाई बिहा गर्नुभयो।
स्वीकार।
तपाईँहरूको भाग्य एकदमै राम्रो।
हजुर, आज
अनि उहाँहरूलाई चाहिँ हामीले साथसाथ यो संसारमा चाहिँ एकदमै रग रगभन्दा पनि ठुलो दिल भएको क्या उहाँहरू। तपाईँलाई एकदम धन्यवाद।
तपाईँले सिकाउनु हुँदैछ नि त, जब मेरो जुन कुरालाई अब मैले टेवा पुऱ्याउँदैछु नि त, किनभने तपाईँले यसरी भन्नुहुन्छ भनेदेखि म अझै नवीन सामर्थ्य पाउँछु नि त। म
तपाईँ चाहिँ उहाँहरूको लाइफमा चाहिँ भगवानै सम्झ्यो कि कसो, भगवानै सम्झेँ मैले।
हो, हाम्रो अङ्गै हो सम्पूर्ण, अब खुट्टा कहाँ पुग्छ के छ सबै उहाँ नै हो।
उहाँको खुट्टा नै म, किनभने म बोक्छु होइन उहाँलाई।
हो, किन अहिलेको जेनेरेसनले यसरी सेक्रिफाइस गर्नु सक्दैन। तपाईँले सेक्रिफाइस दिनुभएको, तपाईँ उहाँको मिसेसले चाहिँ उहाँहरूलाई यसरी देख्दा देख्दै पनि तपाईँहरूले उहाँहरूसँग लाइफ पार्टनर चुज गरेर तपाईँले सेवा पुर्याउनु भयो नि त।
सक्दैन सक्दैन, जिउँदै बलिदान
यहाँ त कतिले त यसरी आफ्नो मान्छे बिमारी भएर कोही ट्रिटमेन्टमा बसिरहेको समयमा त कतिले त छोडेर हिँडेको देखेको छ हामीले।
हजुर।
त्यो गर्नु एकदमै गलत छ, पाप पनि छ है।
पाप पनि हो।
त्यसले गर्दा तपाईँलाई एकदमै म तपाईँ अनि उहाँको मिसेसलाई चाहिँ मलाई एकदमै मन पर्यो। तपाईँहरूको हृदय चाहिँ मेरोभन्दा पनि धेरै ठुलो रहेछ क्या।
अब के हुन्छ भने तपाईँ जस्तोहरूले अब हामीलाई यसरी प्रोत्साहन दिनुहुन्छ नि, अब हामी गर्व गर्छौँ अनि हामीलाई एउटा हड्डी बलियो हुन्छ, भित्र हड्डी बलियो हुन्छ, हामी अझै हामीले प्रोत्साहन पाएर उहाँलाई साहस आँट पाउँछौँ होइन।
Thank you thank you. साहस, आश, उत्साह, प्रोत्साहन
अनि अब के हुन्छ, अब डिसेबलको बुढी हो यो, केही गर्नु सक्दैन भनेर एउटा मान्छेहरूले एउटा अनौठो अब नजरले हेर्ने गर्छ।
यहाँ
तर त्यस्तो कुराहरू हेरे तापनि हामी केही पनि केही हुँदैन, किनभने उहाँहरूको स्वाभाविकै हो,
असरै पर्दैन
होइन, जसको कोही छैन उहाँको उपरवाले छ भनेको
स्वाभाविकै हो त्यो कुरालाई चाहिँ होइन।
हो,
त्यही हो।
हजुर हजुर।
यही
अनि
तपाईँहरूको लागि माथिबाटै छ,
एकदम
अब हामी चाहिँ के हुन्छ,
जे पनि पुगिरहेको छ, अहिलेसम्म पुगिरहेको छ।
एकदम
हजुर हजुर। अनि अब हामी चाहिँ संसारमा कसै राजाले वाउ नभनोस्, कसै राजाले एवार्ड नदियोस्, तर हाम्रो जिउँदो प्रभुले हामीलाई एवार्ड दिनुहुन्छ। त्यो कहिले पनि संसारमा खोसेर पनि लाँदैन, खोसेर कसैले पनि गर्दा कसैले पनि अब लुट्नु सक्दैन, खियाले पनि खिन्दैन, त्यो अनन्तसम्मको लागि हुन्छ होइन।
एकदमै एकदमै
त्यही कारणले गर्दा मैले यो सेक्रिफाइस गरेको छु मेरो जिउँदो प्रभुको लागि होइन। म संसारमा मान्छेले भन्छ राम्रो कुरामा मात्रै इन्जोय गर्नु, तर यस्तै कुरामा पनि इन्जोय गर्नुपर्छ हामीले होइन।
एकदमै एकदमै राम्रो। तपाईँहरूको सेक्रिफाइसलाई चाहिँ मैले मानेँ सिधै भन्दा।
यस्तो सेक्रिफाइस अब के छ तपाईँहरूले सुन्नुभएको छ, प्रभु यीशु ख्रीष्ट जब बलिदान हुनुभयो क्रुसमा होइन, अनि त्यो बलिदानको मूल्य त केही पनि चुकाउन सक्दिनँ म। मलाई पनि प्रभुले धेरै उद्धार गर्नुभएको छ, अनि त्यही कुरामा चाहिँ म सेक्रिफाइस गरेको छु। उहाँलाई म स्याहार्छु, उहाँको छोरा हो, म उहाँलाई स्याहारेर म उहाँलाई प्रसन्न तुल्याउँछु होइन।
एकदमै राम्रो,
यो कुरालाई चाहिँ म तपाईँहरूलाई पनि यही कुरा भन्छु होइन। तपाईँहरूले यसरी भनिदिँदा म अझै मेरो हड्डी बलियो हुन्छ उहाँलाई स्याहार्नुमा हरेक कुरामा होइन।
एकदमै एकदमै
तपाईँको मायाहरूले गर्दाखेरि म अझै बलियो हुँदै जान्छु।
एकदमै। र आज दर्शक हाम्रो साथीहरूले हेरिरहनु भएको छ र आजको यो भिडियो एकदम रोचक कुरो आयो यहाँ है।
नै।
मैले उहाँहरूलाई देख्नु बित्तिकै भिडियो सुरु गरेको थिएँ। म नभए यहाँ आएर बसेर भरेभरि मात्रै भिडियो गर्थेँ, तर तपाईँहरूलाई म त्यहाँ हुँदा हुँदै ठक्कै देख्दाखेरि नै मैले भिडियो गरेको। र जति पनि उहाँहरूले जुन गर्नुभएको छ सेवा, यो उहाँहरूको एउटा कर्म हो, उहाँले आफ्नो मनभित्रबाट गरिरहनु भएको छ। र यो कुरो हाम्रो समाजले हेर्नुपर्छ अनि देश दुनियाँसम्म पुर्याउनै पर्छ सेयर गरेर। अनि सधैँ त मलाई तपाईँले जिस्काएर के के भनेर कमेन्ट गर्थ्यो, आज अलिकति सिरियस कमेन्ट हुनु पर्यो क्या।
हजुर।
सिरियस कमेन्ट गरेर उहाँले भन्नुभएको जस्तो उहाँहरूको तपाईँहरूको कमेन्टबाट पनि अलिकति सहयोग मिलोस् क्या, उहाँहरूलाई अलिकति सहयोग मिलोस्, जोस मिलोस्। र तपाईँहरूको टिमलाई एकदमै म धन्यवाद दिन चाहन्छु। र मैले अघि भने म चाहिँ धेरै मलाई माया लाग्छ तपाईँहरू भेट्दाखेरि चाहिँ मलाई खुसी लाग्छ क्या बातचित गर्नु। अनि यो कालिम्पोङमा अस्ति म प्रोग्राम गएको थिएँ, अनि उहाँहरूको चाहिँ अब सालिमे एउटा मिटिङ हुँदा चाहिँ अबदेखि चाहिँ उहाँहरूले भन्यो हाम्रो मिटिङ गर्ने जग्गा छैन भन्यो।
हजुर।
अन्त उहाँहरूको मिटिङ चाहिँ अबदेखि चाहिँ यहाँ गर्नु भनेको छु मैले चाहिँ। र जो पनि तपाईँहरू देश दुनियाँबाट हेर्नु हुँदैछ, सिक्किम, दार्जिलिङ, कालिम्पोङबाट, हजुरहरूको परिवारमा पनि हुनुहुन्छ होला यसरी विलचेयरमा हिँड्नुहुने, उहाँहरूलाई पनि इच्छा छ भने चाहिँ ल्याएर आउनुहोस् एकचोटि यहाँ चाहिँ एकदम
भाइ, हाम्रो सिक्किमको हाम्रो जति पनि हाम्रो डिफ्रेन्टली एबल पर्सनहरू जो चाहिँ हुनुहुन्छ अल सिक्किमका, म साथीहरूलाई यही कुरा रिक्वेस्ट गर्छु। हाम्रो यहाँ र तपाईँहरूले उहाँको फेसबुक हेर्नुहुन्छ, उहाँ धेरै वर्षदेखि चालु भएको हो। अनि हामीले धेरै वर्षदेखि यहाँ आउने निर्णय गरेर आज हाम्रो सक्सेस भएको छ। अनि उहाँले हामीलाई एकदम आन्तरिक हृदयबाट उहाँले स्वागत गर्नुभएको छ।
एकदमै
र हामी जस्तो पर्सनहरूको लागि चाहिँ उहाँले हाम्रो लागि चाहिँ छुट पनि राखिदिनु भएको रहेछ है, सित्तैमा एउटा छुट पनि राखिदिनु भएछ।
एकदमै एकदम
आज हामी चाहिँ यहाँको एकदम अर्ग्यानिक, प्योर अर्ग्यानिक, हामीले पहिलादेखि आएको यहाँको पुरा, यहाँको सबै कुरा अर्ग्यानिक छ।
अर्ग्यानिक
यो कुराको हामी मजा लिन आउँदैछौँ भाइ।
एकदमै।
तपाईँहरू पनि आउने कोसिस गर्नु, तपाईँलाई एकदम welcome छ।
ल, अनि उहाँको च्यानल के नाम?
दधिराम खतिवडा।
दधिराम खतिवडा ज्यूको पेजलाई तपाईँहरूले एकदमै झट्टै फलो गरिदिनुहोस्। उहाँले पनि खोल्नै पर्यो, उहाँ त प्रेसिडेन्ट रहेछ झन् है।
तपाईँहरूले उहाँले मेरो भिडियोहरू देखेर उहाँहरूले इन्जोय गर्न सक्नुहुन्छ।
एकदम गर्छ,
उहाँहरूले कतिजना राम्रै मान्छेहरू आज पकाउनु जान्दैन होइन, अर्काले पकाएको मात्रै खान्छ, तर म जस्तो हुलचेयरमा बस्नेले पकाएको पनि तपाईँहरूले हेरेर इन्जोय गरेर तपाईँहरूले सिक्नुहोस्।
एकदम। हवस्, तपाईँलाई यहाँ राख्दै अहिले अन्य भिडियोहरू फेरि नेक्स्ट पार्ट 2 मा लिएर आउनेछु। अहिलेको लागि यहीँ राखौँ। र अहिलेको जेनेरेसनको भतुवा केटाले हेर्दै गर्नु, यहाँ जिन्दगी के हो, कसरी जिउनु पर्ने भन्ने कुरोहरू उहाँबाट सिक्नु। उहाँहरूकोबाट तिमीहरू राम्रै हातखुट्टा हुनेहरू यहाँ ठगार भएर झोले भएर हिँड्दैछ हो, काम छैन, बुढी पाल्नु सही छैन।
छैन
तर हेर्नुहोस् यहाँ परिवार के हो भन्ने कुरो यसरी उहाँहरू जस्तो हुनुपर्छ।
17 वर्षको उमेरमा चाहिँ उहाँ चाहिँ मार्सल आर्ट खेलेर, फुटबल खेलेर चाहिँ स्पाइनल कर्ड इन्जर भएर चाहिँ नाइटोदेखि उनीहरू चाहिँ अहिले चाहिँ सेन्सलेस छ।
अन्त अच्छा अच्छा,
यता पनि अब बिचरा उहाँ घरेलु काम गर्दै गर्दा चाहिँ उहाँ चाहिँ एक्सिडेन्ट भएर चाहिँ उहाँको चाहिँ त्यस्तै सेम कन्डिसन।
सेम कन्डिसनै हो।
जतिजना आउनु चाहनुहुन्छ एकदम नडराई आउनुहोस्। यहाँ एउटा भाइको घर सम्झेर आउनुहोस्, तपाईँहरूलाई खर्च लाग्दैन। यहाँनिर मजाले इन्जोय गर्नुपर्छ। हामी यसरी बसेर बातचित गर्नुपर्ने जग्गा यो मैले बनाएको हो र तपाईँहरूकै माया सपोर्टले हो।
Thank you so much.
एकदमै धन्यवाद।
मैले तपाईँ
हजुरलाई पनि धन्यवाद छ, तपाईँले यसरी आफ्नो है उहाँ हस्बेन्डलाई तपाईँले यति साह्रो सेवा गरिरहनु भएको छ।
Thank you तपाईँलाई पनि एकदम।
तपाईँ एकदमै साक्षात् भगवान् रहेछ तपाईँहरू क्या, मेरोभन्दा ठुलो मन रहेछ तपाईँहरूको त।
अब त्यो त यस्तो नि होइन, हामीले अब एकताल बिहा गरिसकेपछि तपाईँको अब ऊ पनि त एक समयमा राम्रै मान्छे थियो होइन।
हजुर एकदमै एकदमै।
अब के गरौँला भन्ने उसको इच्छा थियो त्यतिखेर, ऊ यस्तो लडेर अब सोचेकै थिएन यस्तो हुन्छ भनेर होइन।
अच्छा अच्छा,
उहाँ त्यस्तो हुनुभयो होइन। हाम्रो पनि अब के भरोसा होइन, मान्छेको लाइफको के भरोसा छैन है, कस्तो भएर जान्छ।
सही हो,
अब एउटा हामीले अब मनले सोचेर गरेपछि उसको कर्तव्य पनि निभाउनु पऱ्यो नि त।
पक्का हो। एकदम हाँसी खुसी बस्नुहोस्। तपाईँहरूको परिवार देख्दा एकदम खुसी लाग्यो। तपाईँलाई एकदम माथि भगवान्ले पनि तपाईँहरूको आशीर्वाद दिएको छ।
thank you, thank you, thank you so much.
फेरि फेरि पनि भेट्दै गरौँ। म कुनै दिन सिक्किम आउँदा भेट्नेछु।
हुन्छ हुन्छ, हाम्रो
ल
एकदम welcome छ, welcome छ,
घरतर्फै आइदिनुहोस् तपाईँ,
एकदम म आउँछु नि।
उहाँको घरमा आउनुहोस्,
एकदम आउनुहोस्, welcome छ है।
कन्ट्याक्ट गर्नुहोस्, हाम्रो
उहाँले एकदम।
ल ल ल,
घरमा आउनुहोस्। तर तपाईँलाई चाहिँ आज हामी यहाँ अब इन्जोय गरेर ढेँडोहरू खानेछौँ, तपाईँलाई मेरो हातको पकाएको पनि खुवाउनेछु।
एकदम एकदम एकदम।
एकदम हामी
र यो भिडियो एकदम तपाईँहरूले देश दुनियाँमा सेयर गरिदिनु पर्यो अनि मिठो कमेन्ट हुनु पर्यो है। आज चाहिँ सधैँ उल्टापल्टा गर्थ्यो भने त्यो दिनको लागि केही छैन। आजको चाहिँ एकदम उहाँहरूको जोडी चाहिँ कहानी कस्तो लाग्यो रियल, त्यो पनि यो रियल कहानी है।
रियल।
र तपाईँहरूको अगाडि राखिदिएको छु, तपाईँहरूले कमेन्ट गरेर उहाँको च्यानललाई पक्कै पनि फलो गरिदिनु पर्यो। धन्यवाद।
दधिराम खतिवडा।
हवस्।